यो के हो यो यसरी यो भत्काउनु त मिलेन नि भाइ।
कसैले पनि भएन।
व्यापारीलाई रोडमा मन पर्दैन भाइ,
होइन, हामी
एक एकजना बोलौँ है, एक
मन पर्दैन,
बेरोजगारीको
एकजना दिदी।
मन पर्दैन।
समस्या भन्ने
पहिला
बालेन मुर्दाबाद
दिदी मान्छे किन चित्त बुझेन?
बालेन शाह किन मुर्दा?
के भने के भाइ? 100 रुपियाँ कमाउनलाई रगत पसिना बगाउनु पर्छ, पर्छ पर्दैन भाइ?
हो,
भने यसरी रोडको घर त भत्काउनु नहुन्थ्यो नि भाइ।
यो मुआब्जा लिइसकेको हो, तपाईँलाई
होइन, अरू अप्सन पनि छ नि त, 100 रुपियाँ कमाउनुलाई अरू
होइन होइन
थाहा छैन होला।
अप्सन पनि छ नि त।
भाइ,
गाउँको राज्यको होइन, यस्तो हो, यो 100 रुपियाँ कमाउनुलाई अरू अप्सन छ भन्ने कुरा आयो कि होइन।
ल दाइ के भन्नुहुन्छ? ओहो, यो उदाहरणीय काम भएको हो अहिले गौशाला चोकमा।
यो चाहिँ एकदम उदाहरणीय काम भएको हो, किनभने राज्यको सम्पत्ति होइन, दोहन गर्नु त पाइएन नि त होइन।
ओहो,
किनभने यो चाहिँ एकदमै राम्रो काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालेन जस्तो अरू चाहिँ जो 3वटा महानगरपालिका होलान् होइन, बालेन जस्तो व्यक्ति 3वटा महानगरपालिकामा निक्ल्यो भने देश बन्छ, अरू केही होइन।
होइन बालेन जस्तो होइन भाइ, बालेन जस्तो होइन, रोडको घर हो भाइ।
अरू केही होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाकी
आमाले
बुझ्नेलाई
पिठ हो।
बाउले दुःख गरेर छोरा नातिको लागि किनेको घर होला, जग्गा होला, यो हुँदैन जस्तो कुरा हो भाइ।
श्रीखण्ड, नबुझ्नेलाई खुर्काको भिड भन्ने चलन छ नि होइन, त्यही हो। यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो। त्यही नै हो मैले भन्ने चाहिँ।
बालेन शाहको खुट्टा तान्नेले तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्ने भुक्दै गर्छ भने
भाइ
त्यही हो,
साँच्चीकै हो?
होइन होइन,
त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो।
अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालेनको चाहिँ हामी समर्थन बुझौँ एकदम।
अनि तपाईँलाई घर भत्काएको चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझौँ, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो
मलाई
ओ
होइन।
बुझेन, कसरी बुझ्यो तपाईँलाई?
यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझेन।
तपाईँ घर जग्गा नभएको बेवारिस हो,
म घर चौका भएकै मान्छे हो,
नियम विपरीत जहाँ काम हुन्छ त्यो ठिक हो होइन?
तपाईँ घर जग्गा नभए बेवारिस हो। एउटा कुरा भन्नु, तपाईँ घर जग्गा नभएको
होइन, विपरीतको काम जहाँ
हो मुर्दाबाद।
होइन होइन, रोडमा कमाएर खाने नयाँ व्यापारी
यो सरकारी जग्गा हो नि त।
अनि सरकारी जग्गा सरकारको हकमा लाउँदा मुर्दाबाद भयो बालेन शाह।
भाइ, म व्यापारी हो होइन, म व्यापारी हो। रोडमा मैले एउटा मिल्ने एउटा बेच्दाखेरिमा, चन्द्र बेच्दाखेरिमा मैले उठाएर लाँदाखेरिमा लेबर कसरी दिनु, कोठाबाट कसरी दिनु भाइ?
दिदी अपशब्द नबोल्नुहोस् है, अपशब्द यहाँ सार्वजनिक ठाउँमा अपशब्द नबोल्नु है सार्वजनिक ठाउँमा।
तपाईँलाई मनपर्छ मलाई बालेन शाह मुर्दाबाद मन पर्दैन।
ल हुन्छ हुन्छ।
उसले बाउबाजेले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा हो।
हो, मुआब्जा लिइसकेको कुरा हो नि त फेरि।
तर कानुनको दायरामा आइसकेपछि उनीहरू सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो, अरू कुरा भन्नु जान सकिँदैन होइन।
होइन, दुश्मन हो।
मेयर साहबको काम ठिक छ?
यसरी रोडको घर भत्किनु भएन।
मेयर साहबको काम अति नै राम्रो छ, गुडविल हो उहाँ।
रोड बनाउनलाई पैसा चाहियो भाइ, कसम पनि।
वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ।
उहाँ त एकदम गुड म्यान हो नि, एकदम नेपालकै गुड म्यान मान्छे हो।
यो हामीको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति म भन्न चाहन्छु।
किन त यो अझै पनि जनताहरूले बुझ्दैनन् बालेन शाहले यति धेरै काम गर्दा?
होइन, आजभन्दा 40 वर्ष 50 वर्ष त हामीहरूले
होइन, जनताले नबुझ्ने भनेको भोलेले मात्रै हो होइन।
मुर्दाबाद मन पर्दैन।
कुनै जहाँ पनि विपरीतको काम हुन्छ होइन, त्यो एकदम ठिक हो।
होइन
किनभने सही सत्यमा हिँड्नु पर्ने राम्रो कुरा
होइन, यसरी रोडको घर
यो त सही
होइन, उसको
भत्काउनु भएन
अलि पछाडि है साथीहरू।
हो।
भाइ, मन पर्दैन।
यहाँ दिदीले अलि अपशब्द बोल्नुभयो, हामी अब
रोडमा दुःख गरेर दाइहरू, काठमाडौँ दाइहरू, रोडमा दुःख गरेर कमाएको र किनेको घर जग्गा मैले बालेन शाहले भत्काउँदाखेरिमा दाइ कोर्टमा को जान सक्छ?
तपाईँले अपशब्द बोल्नुभयो नि दिदी।
पुलिस चौकी कोर्ट जान सक्छ भाइ? एउटा कुरा, पुलिस चौकी कोर्टमा कोही जान सक्छ? म एउटा व्यापारी हो भाइ, मन पर्दैन, कसम मन पर्दैन, मन पर्दैन।
बालेन मन पर्दैन तपाईँलाई?
किन रोडमा एक छाक एक दुई छाक कसरी खाऊँ, दुई छाक कसरी खाऊँ, लेबर कसरी तिरौँ भन्दाखेरिमा नयाँ व्यापारी रोडमा उभिँदाखेरिमा मैले सामान गौशाला चौकी गौचौकीमा भाइ चित्त दुखेन, दुख्छ दुखेन।
अघि त म कोही पनि होइन भन्दै हुनुहुन्थ्यो त भर्खरै।
तपाईँको चित्त के गर्नु पर्यो भन्नुहोस् त? नियम कानुन नमान्नेलाई के गर्नु पर्यो अब नभत्काएर?
होइन भाइ, एउटा कुरा कस्तो नि होइन, यो के काठमाडौँ हो होइन, म काठमाडौँमा जन्मेको भने यसरी यसरी किनभने मान्छे वर्षौँ वर्ष छोरा नभए नाति हो, नाति प्लाट्यो, प्लाट्ने प्लाट्यो, जनाति हो कि भाइ।
हो काठमाडौँ। हो, तपाईँ के हो यहाँ खासमा व्यापारी हो कि यहाँको स्थानीय जनता हो कि के हो?
खासमा म कोही पनि होइन भाइ है, म एउटा गरिब जनता हो, म कामको खोजीमा छु, म दुःख हिँड्दा छु भाइ। 100 रुपियाँ कमाउनलाई रगत पसिना बगाउनु पर्छ, पर्छ पर्दैन भाइ?
हो,
भने यसरी रोडको घर त भत्काउनु नहुन्थ्यो नि भाइ।
यो मुआब्जा लिइसकेको हो, तपाईँलाई
होइन, अरू अप्सन पनि छ नि त, 100 रुपियाँ कमाउनुलाई अरू
होइन होइन
थाहा छैन होला।
अप्सन पनि छ नि त।
भाइ,
गाउँको राज्यको होइन, यस्तो हो, यो 100 रुपियाँ कमाउनुलाई अरू अप्सन छ भन्ने कुरा आयो कि होइन।
ल दाइ के भन्नुहुन्छ? ओहो, यो उदाहरणीय काम भएको हो अहिले गौशाला चोकमा।
यो चाहिँ एकदम उदाहरणीय काम भएको हो, किनभने राज्यको सम्पत्ति होइन, दोहन गर्नु त पाइएन नि त होइन।
ओहो,
किनभने यो चाहिँ एकदमै राम्रो काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालेन जस्तो अरू चाहिँ जो तिनवटा महानगरपालिका त होला नि होइन, बालेन जस्तो व्यक्ति तिनवटा महानगरपालिकामा निक्ल्यो भने देश बन्छ, अरू केही होइन।
होइन, बालेन जस्तो होइन भाइ, बालेन जस्तो होइन, रोडको घर हो भाइ।
अरू केही होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाकी
आमाले
बुझ्नेलाई
पिठ हो।
बाउले दुःख गरेर नातिको लागि किनेको घर होला, जग्गा होला, यो हुन नसक्ने कुरा हो भाइ।
श्रीखण्ड, नबुझ्नेलाई खुर्काको बिड भन्ने चलन छ नि होइन, त्यही हो। यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो। त्यही नै हो मैले भन्दैछु।
बालेन शाहको खुट्टा तान्नेले तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्ने भुक्दै गर्छ भने साँच्चीकै
भाइ होइन,
त्यही हो, त्यही हो, त्यही हो।
हो, त्यही हो।
अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालेनको चाहिँ हामी समर्थन बुझ्यो एकदम।
अनि तपाईँले घर भत्काएको चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझौ, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो
मलाई
ओ
होइन, यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो।
बुझेन, कसरी बुझ्यो तपाईँलाई? तपाईँ घर जग्गा नभएको बेवारिस हो,
छोरी, नियम विपरीत जहाँ काम
म घर चौका भएकै मान्छे हो,
तपाईँ घर जग्गा नभेवारिस हो।
हुन्छ त्यो ठिक हो होइन?
एउटा कुरा भन्नु, तपाईँ घर जग्गा नभएको
होइन, विपरीतको काम जहाँ काम हुन्छ त्यो ठिकै हो।
जहाँ पनि
होइन,
ठिकै हो।
विपरीतको काम हुन्छ होइन, त्यो एकदम ठिक हो।
किनभने सही सत्यमा हिँड्नु पनि राम्रो कुरा
होइन, यसै रोडको घर भत्काउनु
यो त सही सही
होइन।
भएन,
अलि पछाडि है साथीहरू।
हो होइन, उसले बाउ बाजेले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा
होइन,
हो, मुआब्जा लिइसकेको कुरा हो नि त फेरि।
हो। तर कानुनको दायरामा आइसकेपछि उनीहरूले सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो, अरू कुरा भन्नु जान सकिँदैन होइन।
होइन, दुश्मन हो।
मेयर साहबको काम ठिक छ?
यसै रोडको घर भत्किनु भएन, रोड बनाउनलाई पैसा चाहियो भाइ, कसम पनि।
मेयर साहबको काम अति नै राम्रो छ, गुडविल हो उहाँमा। वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ।
उहाँ त एकदम गुड म्यान हो नि, एकदम नेपालकै गुड म्यान मान्छे हो।
यो हामीको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति म भन्न चाहन्छु।
किन?